भाले जितिसक्नु भएको छ है। भाले।
यो तपाईँहरूलाई नि सहयोगको लागि
गरिरहेको छौँ। त्यही अन्तर्गत यो हाम्रो चाहिँ येलेदोङ नयाँ वर्ष भनेर मान्छौँ हामी। यसमा अन्य आदिवासी जनजाति समुदायहरूले पनि यसलाई चाहिँ यो परम्परालाई चाहिँ मान्ने प्रचलन आएको छ। त्यस कारणले गर्दा यो 5085लाई आज किराँत राई यायोक्खा सुनचरीले साताव्यापी चाहिँ कार्यक्रम गरेर यसलाई चाहिँ सामाजिक सद्भाव, अपनत्व, भाइचारा र तपाईँको समृद्धिको चाहिँ र सामाजिक एउटा चाहिँ सहअस्तित्व र हामी बिचको चाहिँ एउटा चाहिँ माया प्रेम र चाहिँ एउटा कायम गराउनको लागि जुन यो सप्ताहव्यापी कार्यक्रम गरेको छ, म यसको लागि अध्यक्ष लगायत सम्पूर्ण चाहिँ नवनिर्वाचित कार्य समितिका पदाधिकारी सदस्यलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम गर्नको लागि, साताव्यापी कार्यक्रमको लागि जो जो हाम्रो महानुभावहरूले मन हुने र यो संस्थाको गतिविधिमा सधैँ जोडिरहनु हुने हाम्रो चाहिँ अनिल मेजर साहब लगायत सबै सहयोगदाताज्यूहरूलाई पनि म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो इन्चार्जज्यूले भन्नुभएको जस्तै हामी विभिन्न परम्परा, गतिविधि र संस्कारहरूले चाहिँ सुसज्जित हाम्रो चाहिँ समुदाय हो, किराँत समुदाय हो। हामीसँग खेल, परम्परा, अन्य कुराहरू पनि छन्। त्यसै कारणले गर्दाखेरि हामी खास गरी हाम्रो भूगोल होइन, पहाड घर गाउँमा चाहिँ हाम्रो भूगोल हो, हाम्रो मूलथलो हो। हामी त्यो भूगोल अनुसारको चाहिँ संस्कार, संस्कृति र खेल विधिहरू हाम्रो छ। अब हाम्रो चाहिँ त्यो भूगोलमा अलि बढी हामी चाहिँ तपाईँको चाहिँ यो छेलो अलिकति सजिलो पनि भयो। यसको चाहिँ नि त्यत्रो जटिल खालको चाहिँ नियम पनि छैन, होइन? एउटा चाहिँ नि एउटा बिन्दुबाट कसले चाहिँ नि सबभन्दा बढी चाहिँ नि त्यो चाहिँ नि एउटा ओजन ढुङ्गा, होइन, हाम्रोतिर ढुङ्गा कसले चाहिँ पर फ्याल्न सक्छ भन्ने खालको र उमेरदारी, होइन, उमेरदारी चाहिँ नि तपाईँको युवाहरूले, खास गरी युवाहरूले चाहिँ नि आफ्नो पौरख, आफ्नो उपस्थिति, होइन, आफ्नो महत्त्व दर्शाउनको लागि पनि हाम्रो पहाड घर गाउँमा वास्तवमा यो छेलो प्रतियोगितामा सहभागी हुने र खेल्ने वास्तवमा चाहिँ नि परम्पराहरू हाम्रो आदिवासी समुदायमा रहिआएको छ। त्यस कारणले गर्दा चाहिँ उम्मेदवारी युवाहरूले आफ्नो उपस्थिति, आफ्नो वर्चस्व देखाउनको लागि पनि यो छेलो खेलमा सहभागिता हुने र मनोरञ्जनको दृष्टिकोणले चाहिँ यसलाई चाहिँ हामीले सञ्चालन गरिआएको छौँ। र यसलाई नै चाहिँ परम्पराको रूपमा किराँत राई यायोक्खा सुनचरीले जो आज चाहिँ उद्घाटन खेलको माध्यमबाट, उद्घाटन कार्यक्रमको माध्यमबाट आज हाम्रो चाहिँ सांस्कृतिक साकेला पार्कमा चाहिँ यो सुरु हुन लागिरहेको छ। म यसका लागि सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यहाँलाई आभार प्रकट गर्न चाहन्छु र सहभागी सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ नि निसङ्कोच सहभागिताको लागि म आग्रह गर्न चाहन्छु। विगतमा पनि हामीले चाहिँ नि साताव्यापी कार्यक्रमहरू कुनै कुनै कार्य समितिले कुनै कुनै वर्षहरू गरेको थियौँ, तर निकै लामो ग्यापपछि यो कार्य समितिले, होइन, हाम्रो राजेनजीको दोस्रो कार्यकालमा यो साताव्यापी कार्यक्रम गर्नुभएको छ। यसको सफलताको शुभकामना व्यक्त गर्दै म फेरि पनि हाम्रो सम्पूर्ण चाहिँ नि देश विदेशमा रहनुभएका हाम्रो चाहिँ नि किराँत राई समुदायहरू, किराँती समुदायहरू, गैर किराँती समुदायहरू, सम्पूर्ण देशवासीहरूलाई चाहिँ नि किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको पूर्व अध्यक्षको हैसियतले म चाहिँ नि सम्पूर्ण चाहिँ नि महानुभावहरूलाई चाहिँ नि नयाँ वर्ष यो येलेदोङको 5085को शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य, दीर्घायु, समुन्नतिको कामना गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार, जय किराँत।
र अब हामी हाम्रो विशेष कार्यक्रम आउन गइरहेको छौँ र हामीले विगतदेखि अहिलेसम्म र पछि भविष्यसम्म पनि यो हाम्रो यलम्बर सम्बतको अवसरमा विभिन्न कार्यक्रमहरू जोड्दै जाने हामीले प्रतिबद्धता गरिसकेका छौँ। र हामी अब विशेष गरेर खेललाई नै हामी अघि बढाउनको लागि हामी एकदमै हतार छौँ। त्यसो भएको हुनाले आजको यस कार्यक्रमको विधिवत रूपमा अन्त्य गरिदिन हुनको लागि म आदरणीय अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्छु र योभन्दा पछाडि हामी खेलसँग जोडिएर मनोरञ्जन गर्नेछौँ र हामी खाजाहरू पनि लिनेछौँ। यलम्बर सम्बत 5085को यो अवसरमा यो कार्यक्रमलाई सफल बनाइदिन हुनको लागि विभिन्न वडाबाट पाल्नुभएका प्रतिनिधि, खेलाडी साथीहरू, त्यसै गरी अतिथि अन्य अतिथिज्यूहरूलाई हार्दिक शुभकामना दिँदै म कार्यक्रमको सञ्चालक किराँत राई यायोखा सुनसरीको सचिव शम्भु राई पृथक पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक जिल्ला सचिव शम्भु पृथक राईज्यू। आजको किराँत राई यायोखा सुनसरी जिल्लाको पहिलो प्रथम बैठकले सप्ताहव्यापी कार्यक्रम गर्ने निर्णय गरिसकेको हुनाले आज हामी समुद्घाटन सँगसँगै छेलो प्रतियोगिता गर्दैछौँ। त्यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि धरानका निवर्तमान मेयर, किराँत राई यायोखा केन्द्रीय कार्य समितिका पूर्व केन्द्र अध्यक्ष आदरणीय डाइनामिक लिडर प्रष्ट वक्ता तिलक राईज्यू, यसरी नै केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला इन्चार्ज मान भगत राईज्यू, यसै हाम्रा अतिथि हाम्रा किराँत राई यायोखा सुनसरीको हरेक कार्यक्रममा र शून्य पारुहाङ प्रतिमा निर्माणको निमित्त पनि 1,11,111 रुपियाँ प्रदान गर्नुहुने, यो कार्यक्रमको महिला तर्फबाट पहिलो पुरस्कार प्रदान गर्नुहुने हाम्रो हनरेबल मेजर धरान 13 निवासी देशबहादुर राईज्यू हाम्रा अग्रज व्यक्तित्व, भलिबल सङ्घका केन्द्र उपाध्यक्ष हाम्रो थमन गुरुङज्यू, हाम्रा रबिना गुरुङज्यू, जो चाहिँ उहाँको पहलमा यहाँनिर अब के अरे सोलर लाइट हामी केही महिनाभित्र लाउँदैछौँ। र हाम्रा दाताज्यूहरू र हाम्रो क्याप्टेन पूर्व सुनसरी जिल्लाका दिवंगत पूर्व जिल्ला अध्यक्ष रामलाल बडाले गर्नुभयो। अहिले उहाँको छोरालाई हामी जोड्ने प्रयास गर्छौँ। र बन्धनले चाहिँ यो छेलोमा चाहिँ जसले एकदम टाढो पुऱ्याउँछ, चाहिँ त्यो पुरुष होस् महिला होस्, दुईवटा छ, महिला र पुरुषको क्याटेगोरी छ। जसले टाढो पुऱ्याउँछ उहाँलाई चाहिँ जखमले भाले उहाँको तर्फबाट सौजन्य आज आइस कता छ जखमले भाले देखाइदिनु पऱ्यो। म
जखमले भाले बसिरहेछ।
बाबुज्यूहरूलाई हामीले चाहिँ खेलको माध्यमबाट यो रचनात्मक तरिकाले किराँतीहरूको, म अहिले हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूको एउटा लय सापटी लिन्छु। जुन देशमा चाहिँ गैँडा छैन त्यो देशमा चाहिँ राइनोस नेपालमा चाहिँ पाइन्छ, संसारले चाहिँ गैँडास भन्नुपर्छ भनेर चाहिँ यो छेलो चाहिँ वास्तवमा अहिले चाहिँ सर्टफुट भन्छ, तर छेलोको चाहिँ उत्पत्ति चाहिँ हाम्रै गाउँघरबाट यही भूगोल बस्तीबाट सुरु भएको हुनाले हामीले छेलो त्यो फलामको गोलो नलिकन हाम्रो यहाँ ढुङ्गा हाम्रै गाउँघरको खोलामा खोल्सीमा पाउने ढुङ्गा ल्याउँछौँ। पुरुषको लागि चाहिँ वेट चाहिँ कम्ती छ 8 किलो, अनि महिलाहरूको लागि चाहिँ 5 किलो, 5 किलोमा 150 ग्राम कम छ। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि यो हाम्रो अघि प्रमुख अतिथिले भने चाहिँ यो चाहिँ हाम्रो गाउँघरमा एउटा खेलिने खेल हो, त्यसलाई चाहिँ स्थापित पनि गराउने, त्यो सर्टफुट भन्दा पनि छेलोलाई स्थापित गराउँदै होइन, यो त्यो माध्यमबाट चाहिँ हाम्रो नयाँ वर्ष यलम्बर सम्वतको शुभकामना आदान प्रदान गर्दै राज्यलाई चाहिँ यो मौलिक सम्वतलाई चाहिँ होइन स्थापित गर्नको निम्ति एउटा सन्देश अभियान पनि हो। र म हरेक कार्यक्रममा इभेन्टमा सम्पूर्ण महानुभावज्यूहरूलाई उपस्थित सहभागिताको लागि विनम्र आग्रह गर्न चाहन्छु। सचिवज्यूले भनिसक्नु भएको छ। र हाम्रो अन्तिम दिन चाहिँ हामी यायोखाबाट हाइकिङ गर्दै माथि वाबुक डाँडामा, चिन्ने डाँडामा गएर बेलुन उडाउँछौँ र त्यो बेलुन पनि उडेको बेलुनमा हाम्रो शून्य पारुहाङ अङ्कित लोगो यायोखाको झन्डा हुन्छ। त्यो झन्डा जसले पाउनुहुन्छ, लोगो पाउनुहुन्छ, उहाँलाई पनि पुरस्कार 3 दिनभित्र ल्याउनेलाई 3000 पुरस्कार पनि राखेको छु। यसरी हरेक उमा इभेन्टमा। र अहिले एउटा प्रमुख अतिथि तिलक सरले एउटा के भन्नु, यो छेलो चाहिँ बरु एउटा खुल्ला ठाउँमा चोकमा गऱ्यौँ भने सबैले हान्थ्यो, त्यो अझै राम्रो। त्यसलाई पनि अब हामी यो सप्ताहव्यापी कार्यक्रम चाहिँ अब किराँती यायोखाको जसरी साकेला सिली प्रदर्शन प्रतियोगिता यो ठाउँमा हुन्छ, यसरी नै त्यो क्यालेन्डर अब बनाउने होइन। अब यसलाई चाहिँ अब हामी आउने कार्यक्रम सकेपछि समीक्षा गरेर आगामी दिनमा त्यसलाई कसरी हुन्छ व्यापकता बनाउने त्योपट्टि हामी ध्यान पक्कै जानेछ। हाम्रो प्रमुखजीले दिनुभएको सल्लाह अनुसार। र अब सम्पूर्णमा यलम्बर सम्वत 5085 को शुभकामना दिँदै छेलो प्रतियोगिताको यो औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र अब चाहिँ नाम चाहिँ सबैले टिप्नु होला। यो नाम अब बन्द भएपछि चाहिँ त्यो पछि म हान्छु भनेर पाउनुहुन्न होइन। त्यसले गर्दा जतिको नाम टिप्नु भएको छ टिपिहाल्नुहोस् अब 2 मिनटभित्र। अब हाम्रो चाहिँ
सबैले टिपाउनु पर्यो।
अनि हाम्रो चाहिँ के छ भने आज प्रमुख अतिथिज्यूले छेलो हानेर सुरु गर्नुहुन्छ, त्यो छेलो पनि प्रतियोगीको रूपमा काउन्ट हुन्छ, होइन।
दाजुभाइ दिदीबहिनीहरू।
अनि त्यसपछि अब यहाँनिर खाजामी ग्रहण गरेर प्रसाद ग्रहण गरेर बिदा हुन्छ। धन्यवाद। जय किराँत।
यसो गरौँ,
यो पुरुषको यो
10 किलो जतिको हुनुपर्थ्यो अलि यो चाहिँ 10 किलो।
सर त्यो नाम सरसर्ती उहाँले पढिदिँदा झन् सजिलो हुन्छ।
हाम्रो यो भोलिन्टियर्सको रूपमा हाम्रो चामलिङ खाम्बादिमका केन्द्रीय उपाध्यक्ष एमबी राईज्यू हुनुहुन्छ। त्यसै गरी फिता नाप्नेमा त्यसै गरी नगर समितिका कोषाध्यक्ष धनबोल राई हुनुहुन्छ। उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। उहाँहरू चाहिँ यहाँ आज खेलाडीको रूपमा हुनुहुन्न, उहाँहरूले चाहिँ नाप्नुहुन्छ र नाप्दाखेरि है हाम्रो उहाँहरूले कति, हजुर त्यहाँबाट सुरु हुन्छ, अहिले नाप्नु परेन। र यो डेमो प्रत्येक खेलाडीले दुईचोटि चान्स पाउनेछ। कुनै कुनै अवस्थामा डिस्क्वालिफाई पनि हुन सक्छ। जस्तै यो रेखा काट्नु भएन, यो डोरी उयो काट्नु भएन, त्यस्तो बेला डिस्क्वालिफाई हुन्छ। त्यसो भएको हुनाले पहिलो एकचोटि रफ भए पनि दोस्रोचोटि चाहिँ सुधारेर हान्नु पर्यो। प्रत्येक खेलाडीलाई दुईचोटि यसरी हान्नु पर्यो। अनि डेमो
पहिलो राउन्ड सकेर अनि पहिलो राउन्ड पहिला सकिन्छ, अनि सेकेन्ड राउन्ड फेरि सुरु हुन्छ।
हजुर यो चाहिँ यो डोरीभित्रबाट कुदेर हान्छु भन्नेलाई त्यो पनि छ, नकुदी म यत्तिकै हान्छु भन्नेलाई यसरी पनि हुन्छ है। यो डोरीको घेराभन्दा बाहिर जानु भएन।
एकछिन सर, उहाँलाई हटाउनुपर्छ मान्छेहरू, उता मान्छेहरू।
अनि दर्शकहरू अलिक ओर ओर आइदिनु पर्यो, ढुङ्गा उछिटेर लाग्न सक्छ। ल बिस्तारै
चन्द्र बान्ताबाट एउटा पहिला नमुनाको रूपमा
कता जानुभयो?
ल डेमोन्स्ट्रेसन चन्द्र,
फेरि लाजा लिनु
ठिक छ।
यो ढुङ्गा नझरिन्जेलसम्म यो क्रस गर्नु भएन, हामी यत्तिकै होल्ड गर्नु पर्यो एउटा कुरा। र यो हाम्रो जुन छेलो हान्ने ढुङ्गा छ, छेलो हान्ने ढुङ्गालाई टिपेर सहयोग गर्दिन हुनको लागि म हाम्रो नगर समितिका हाम्रा नितेश राई, त्यसै गरी हाम्रो केबिन राईलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
परेन, यो डेमो हो।
यो ढुङ्गा चाहिँ होइन खेलाडी भए हुन्छ नि। ल आजको यो हाम्रो छेलो कार्यक्रमको पहिलो हजुर र हाम्रो आजको यस छेलो प्रतियोगिताका प्रमुख अतिथि किराँत राई यायोक्खा केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय तिलक राईज्यू, उहाँबाट यो उद्घाटन खेल हुँदैछ। र हाम्रो आज जम्मा खेलाडीहरू जम्मा पुरुषतर्फ होइन, अब यो त क्लोज गर्नुपर्छ नि त, नत्र त दिनैभरि हुन्छ नि त। यो त अरू आउँछ, इन्ट्री हुन्छ, फेरि हान्छ, फेरि, अनि त्यो त दिनैभरि हुन्छ। तिनजनालाई चाहिँ हालौँ, जम्मा 45 जना हुन्छ होइन ल। ल जम्मा पुरुषतर्फ हाम्रो 45 जना रहेको छ खेलाडीहरू र हामीले इन्ट्री सबै हामीले क्लोज गरिसकेका छौँ। र महिलातर्फ कतिजना? महिलातर्फ 25 जना हाम्रो महिला खेलाडीहरू हुनुहुन्छ। उहाँहरूलाई स्वागत सम्मान गर्दै यो खेलको उद्घाटन आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट हुँदैछ र यो मूल्याङ्कन सहित प्रतियोगी सहितको उहाँको सहभागी रहने कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र पहिलो प्रमुख अतिथिज्यूको पहिलो चाहिँ उद्घाटन, दोस्रो चाहिँ प्रतियोगीको रूपमा उहाँले दुई ताल हानेर ल अगाडि उयो गरिदिनु हार्दिक आग्रह गर्न चाहन्छु।
प्रमुख अतिथिज्यूले त सानो ढुङ्गा बोक्नु भयो जस्तो छ, सानो ढुङ्गा जस्तो छ।
ल सुरु एकछिन
नाप्ने बाहेक कोही नछिनौँ क्या, नाप्ने बाहेक कोही नछिनौँ। एउटा लट्ठी
यलमले 18 भन्यो, 12 भन्छ, 18 भन्यो भने 12 भन्दैछ।
यो चाहिँ
19 छ।
19, 1 फुट बढ्यो।
1.5 फुट, 1.5 फुट,
1.5 फुट बढ्यो, 1.5 फुट।
कल्याण राई।
आउँदैन कल्याण राई।
यो नि हाम्रो गुन्द्रुक उब्रेको छ, यो हान्ने मान्छेले चाहिँ नि एक फक खाने हान्यो भने जान्छ लाग्छ मलाई। त्यो
इनर्जीको लागि।
हान्ने रहेछ, हान्ने रहेछ।
18-2। अझै एकचोटि।
एकैचोटि सक्दै जाने होइन?
यो दुईचोटि पनि जुन हाइएस्ट गर्नुभयो उहाँको स्कोर त्यो।
तर त्यहाँ लाइन कुन लाइन चाहिँ छोड्नु मिल्दैन हौ?
18-2 नै हो उहाँको। त्यस पछाडि विशाल राई।
विशाल राई।
विशाल राई।
त्यसपछि को?
विशाल राई पछाडि रमेश राई।
रमेश, विशाल पछि रमेश राई।
20-4। 20-4।
नाप्नु पर्यो नि।
19-11।
ए, अघि 20-4 थियो।
अघि टाइम भयो।
प्रदीप राई।
नापेको त्यस्तो हुँदैन हौ, त्यहाँबाट सेन्टरमा ल्याउनु पर्थ्यो नि त नि। त्यहाँबाट सेन्टरमा आउँदैन र? त्यहाँबाट सेन्टरमा आउँदैन, त्यसरी गर्ने हो क्या, सेन्टरमा ल्याउने हो क्या, सेन्टरमा। अनि त्यसरी चाहिँ नाप्ने हो। अनि त्यहाँ त्योबाट यहाँनिर सेन्टरमा नाप्ने भइहाल्यो नि। सेन्टरबाट गर्ने हो क्या दाइ।
उहाँ पछाडि को तयार भन्नु?
प्रदीप राई, प्रदीप राई।
ल भएन, फल।
बोरिङ क्रस गर्नु भएन है तपाईँहरूले सबैले, त्यस्तो गरिँदैन।
ठ्याक्कै 18।
अल्घुले त अल्घुले मान्छे खेलिन्छ नि। धातु धातु।
अलिकति बढ्यो होइन, तर अघि के हुन्छ, ऊ त्यहाँनिर माथि गइसक्यो।
अनि रेखाको नि त्यही डोरी छुइसक्यो त नि, के हो त्यो?
त्यो हेर्नु है त, त्यो
खास लाइन छुनु हुँदैन।
चन्द्रले हेर्दैछ त्यहाँ।
अगाडि के भयो होला हौ?
खेलाडी यहीँ बस्नु, ढुङ्गा यहीँ आउँछ ल।
टपमा गयो त नि। ढुङ्गाको छेउ जहाँ हुन्छ त्यहीँ हो क्या।
23 हो, 23।
आमा
होइन, म लास्टमा गर्छु।
भित्र आउनु न,
भित्र आउनु न, भित्र हामी यता छौँ क्या, भित्र भित्रसम्म आउनु न, भित्र।
आसबादा शिवकुमार राई। नाप्नु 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 न, रेकर्ड चाहिँ राख्नु परेन। 12-9। 17।
अब एक बढाउँछ है चन्द्र सर।
ओ बढ्यो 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 बढ्यो। एक।
कति केजी छ हौ यो त? म जति रहेछ नि।
भएन भएन भएन, त्यो भएन, यो मान्यता प्राप्त भएन। विमल भाइ। 18। चर्मेकजित राई है ल।
दाहिने साइडको मान्छेहरू अलिक साइड लाग्नु, देब्रे हाल्नु।
17-5।
ए झन् घट्यो।
यो त बल होइन है, ढुङ्गा हो।
अघि के भयो? अघि 17-5 भयो, यो 17 भन्दा कम भयो। दिलकुमार पछाडि सागर राई।
सागर राई, दिलकुमार राई। यस्तो हुन्छ कि अलिक दायाँ बायाँ अलिक उयो गर्नुहोस् है।
ए
सागर राई,
16-6।
ल है मान्छेले हटाएपछि 30 हान्नु, 25 हान्नु पर्यो, अघि 23लाई टप्नु पर्यो।
ए 19 है, 19। होइन, 18 19 भन्दा छैन। अनि बढे जस्तो लागेन।
20।
हो। 22 होला है, 22 होला। सानो चोटी दाइले निकै हान्ला जस्तो छ।
के नाम छ?
भन्दा बढाउनुहोस् न भाइ।
बढेको छ, अझै बढाउनु, बढ बढ।
23।
2 इन्ची घट्यो, 2 इन्ची घट्यो। 23-4 हान्ने मान्छे छैन।
छोरी भाले पनि छ है निर्मला।
16-6। 16-11। इन्दिरा राई।
ल त भुन्टिकी।
17-1। 17-1। 15-10। 15-10 भयो। त्यस पछाडि इमिका राई।
भाले उडाइदिउँ भाले।
भालेको त अर्कै स्किम बनिरहेको छ।
झरेपछि चाहिँ पायो। अब अर्कोचोटि हान्दा अलिक
एम्पायर हुनुहुन्छ उहाँ, यहाँको सर्वे सर्वा सबै।
धेरै हान्ने सबभन्दा धेरै।
आकाशको तारा।
ठिक छैन।
यता ठिक छ, यता ठिक छ।
16-6।
मान्छे त अहिले आयो त।
रुख भएको भन्नाले
ढुङ्गा आउला।
मेरो नाम आयो भने अहिले लास्टमा राख्दिनँ। हेलमेट चाहिँ त।
16-7।
बिहा गरेको छैन।
12-5। अझ एकचोटि हान्नु न। नरनदेखि बल निकालेर हान्नु न।
अलिक पर आउनु न, कुदेर आउनु न।
भालेर पैसा त
15-7। अनि बढ्यो त अनि।
जसले धेरै पुऱ्याउँछ उसले।
कसले धेरै पुऱ्याउँछ अहिलेसम्म?
एउटा निर्मलाले सक्छ।
25-9 छ हौ भाइ। 25-9।
गयो भाले गयो, यो ढुङ्गाले भाले खायो।
ढुङ्गाले खायो।
ढुङ्गाले खायो। ल।
26-7।
ताली, ताली, ल, ल, पहिलो। भाले, भाले, भाले। सक्दैन, सक्दैन।
फेरि यो भनेको त ऊ हुनुपर्छ नि त दाइ, बलले मात्रै हुँदैन।
निकै हान्थ्यो न 10। अनि किन त नि हिम्मत हारेको? पैसा गन्दा गन्दा हात दुख्यो कि क्या मेलामा?
30, 30, 30 केदार भाइ, 30 पुर्याउनु।
ल, जम्माले 8 पिस जम्माले 8 पिस। ल, खानु त खाएन, भात जाने।
30, 30, 30।
हान्नु पहिले माथिबाट, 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 माथिबाट हान्नु न। आयो, आयो। त्यसपछि मुना गुरुङ। भएन, भएन, भएन। कृपा राई।
होइन, यो पनि गेम गरिदिनु पर्यो क्या, जसले पक्रियो त्यसले लाने भनेर।
यायोखा सुनसरीमा आबद्ध हुने विभिन्न माताको कमिटीबाट पाल्नुहुने आदरणीय अभियन्ता मित्रहरू, म अब हाम्रो यो कार्यक्रमलाई समापन गर्ने तर्खरमा छु र यो मैले अघि नै पनि औपचारिक कार्यक्रममा भने कि नेपालकै यो प्राचीन तथा मौलिक सम्वत हेलम्बर सम्वत 5085 को यो सुरुवातसँगै हामीले किराँत राई यायोखा सुनसरीले सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको यो आज पहिलो दिनको कार्यक्रम हाम्रो छेलो हान्ने कार्यक्रम रहेको थियो र वास्तवमै छेलो मलाई लाग्छ हाम्रै मौलिकतासँग जोडिएको खेल हो। त्यसो भएको हुनाले हामीले यो वर्षदेखि छेलो कार्यक्रमलाई पनि हाम्रो सप्ताहव्यापी कार्यक्रम अन्तर्गत राखेका छौँ। त्यसो भएको हुनाले आजको यो पहिलो हाम्रो खेलकुदको यो समापनको कार्यक्रममा छौँ र यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिन हुनको लागि म किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा किराँत राई यायोखाका विशिष्ट संरक्षक सदस्य आदरणीय शिव नाना शिव बान्ता राई हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
अन्यायको विरोधी भन्नु।
त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो दाता महानुभाव हाम्रो हरेक गतिविधिहरूमा आर्थिक भौतिक सहयोग गरेर हामीलाई सधैँ किराँत राई यायोखाको श्रीवृद्धिको लागि सहयोग गर्नुहुने आदरणीय देशबहादुर राई धरान 13 निवासी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा सुनसरीका सिङ्गो टिमलाई म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु र मातहतको विभिन्न वडा कमिटीहरू, भाषिक संस्थाहरूको प्रतिनिधि मित्रहरूलाई, खेलाडी मित्रहरूलाई, पत्रकारज्यूहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। र हामी यो कार्यक्रमको एकदमै अन्तिम समापन कार्यक्रममा छौँ र हामी हाम्रो खेलाडीहरूलाई हाम्रो मौलिकतासँग जोडिएको छेलो प्रतियोगिताका फर्स्ट सेकेन्ड हुनुहुने महिला र पुरुषतर्फको खेलाडीहरूलाई हामीले पुरस्कार वितरणको कार्यक्रम गर्न गइरहेको छौँ। त्यसो भएको हुनाले म हाम्रो यो जम्मा महिलातर्फ 30 जना खेलाडीहरूले सहभागिता जनाउनु भएको थियो र 30 जना मध्येबाट हामीले पुरस्कारको व्यवस्था फर्स्ट र सेकेन्डलाई मात्रै गरेको हुनाले सबैले जित्नु भए तापनि हामीले खेलको क्राइटेरियालाई छुट्याउनै पर्ने भएको हुनाले दुईजनालाई फर्स्ट र सेकेन्डको रूपमा हामीले यहाँ छनौट गरेका छौँ र म नाम वाचन गर्न गइरहेको छु। 30 जना खेलाडी महिला खेलाडी मध्ये सेकेन्ड हुनुहुने इन्दिरा राई हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ धरान 17 निवासी हुनुहुन्छ,
के
13 धरान 13 र उहाँलाई नगद रु 3000 सहित हामीले उहाँलाई यो कार्यक्रममा सेकेन्ड घोषणा गरेका छौँ र उहाँले जम्मा 17 फिट 1 इन्चको दूरी चाहिँ यो ढुङ्गा मार्फत पार गर्नुभएको छ र यसलाई वितरण गरिदिनु हुनको लागि म किराँत राई यायोखाका विशिष्ट संरक्षक सदस्य आदरणीय शिव बान्तावा राई, अन्यायको विरोधी, उहाँलाई म अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
आमा, तपाईँ अन्यायको विरोधी होइन?
ताली पड्काउँ किराँती हो।
इन्दिरा।
जय छेलो,
जय किराँत, जय किराँत।
जय सुम्निमा पारुहाङ।
त्यसै गरी महिलातर्फकै पहिलो हुने खेलाडीको नाम म यहाँ घोषणा गरिरहेको छु। उहाँले जम्मा 30 जना खेलाडीमध्ये 17.10 इन्चको दूरी पार गर्नुभएको छ। उहाँ हुनुहुन्छ सुनिता राई, धरान 5, र यसको नगद रु 5000 रहेको छ। र हाम्रो दाता महानुभाव धरान 13 निवासी आदरणीय मेजर देशबहादुर राईज्यूलाई म अगाडि आएर पुरस्कार वितरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
ल बधाई छ।
बधाई छ। उहाँले जम्मा 17 फिट 10 इन्च पार गर्नुभएको थियो।
24वटा भाले जितिसक्नु भएको छ है उहाँले। 24वटा भाले।
धन्यवाद। हाम्रो पुरुषतर्फको पुरस्कार वितरण गर्न गइरहेको छौँ र पुरुषतर्फ जम्मा 45 जना खेलाडीहरूले भाग लिनुभएको थियो, 46 जना, र 46 जना मध्ये आफूलाई दोस्रो स्थानमा उभ्याउन सफल हुनुभएको छ धरान 17 निवासी पुरुषतर्फको केबिन राई। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र पुरस्कार वितरणको लागि म किराँत राई आएका सुनसरीका उपाध्यक्ष एलमहाङ राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र उहाँले जम्मा 25 फुट 9 इन्च उहाँले पार गर्नुभएको छ, कटाउनु भएको छ, प्राप्त गर्नुभएको छ।
आमा
त्यसो भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। र यसको नगद जम्मा 4000 रहेको कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु।
भरे हाम्रो सेकुवामा पार्टी
र अब आजको यो कार्यक्रमको यो अन्तिम समापन र समापन सँगसँगै यो पुरुषतर्फको पहिलो पुरस्कार घोषणा गर्न गइरहेको छु म। र पहिलो पुरस्कार प्राप्त गर्नुभएको छ जसले 26 फुट 7 इन्च दूरी चाहिँ उहाँले पार गर्नुभएको छ, कटाउनु भएको छ।
ताले
र यसको पुरस्कार राशि रहेको छ एउटा जखमले भाले, त्यसै गरी नगद रु 7000। उहाँ हुनुहुन्छ पुरुषतर्फको प्रथम खेलाडी थमन गुरुङ।
ताले
उहाँलाई स्वागत सम्मान सहित जोरदार तालीले स्वागत
पैसा चाहिँ छैन कि? पैसा नि गर्नु पर्यो नि त, पैसा नि गर्नु पर्यो नि त पहिला।
अलि भिजाएरै देखाउनु पऱ्यो।
1 2 3 4 5 6 7 हो रहेछ।
उहाँको खेलाडीको सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ, thank you एकदम बधाई छ।
बधाई छ, बधाई छ।
एकदम जखमले भाले पनि।
तपाईँले जम्मा 2000
2000 2000 जखमले भाले।
यो चाहिँ म यो तपाईँहरूलाई नि सहयोगको लागि उ गरेँ।
ल ल धन्यवाद, धन्यवाद, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
मलाई सोयाबिन चाहिँ फिर्ता दिनुपर्छ फेरि।
आजको यस
मेरो इन्ट्री चाहिँ फिर्ता गर्नु पर्यो।
पुरुषतर्फको प्रथम हुनुहुने हाम्रा खेलाडी थमन गुरुङले जो पुरस्कार 7000 राशि पाउनु भएको थियो, जुन 7000 चाहिँ किराँत राई आएका सुनसरीलाई नै सहयोग भनेर उहाँको तर्फबाट पुनः हामीलाई सहयोग गर्नुभएको छ।
उहाँको इन्ट्री चाहिँ फेरि
त्यसको लागि म जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
यो जखमले भाले चाहिँ हाम्रो बन्धनबाट सौजन्य बन्धन राई, हाम्रो पूर्व जिल्ला अध्यक्ष दिवंगत रामलाल राईको छोरा।
बन्धन यो हाम्रो जुन प्रथम पुरस्कारमा हामीले जखमले भाले हामीले पुरस्कार गरेको थियौँ, यो चाहिँ रामलाल राई धरान 12 उहाँको छोरा बन्धन राईबाट हामीलाई यो सौजन्य भएको थियो। उहाँको सम्मानको लागि पनि म जोरदार तालीले सम्मान गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
जोरदार ताली। ल ल ल ल ल, thank you sir. ल
र आजको यस कार्यक्रममा धेरै सुनसरीको विभिन्न भूगोलबाट आएर खेलमा भाग लिनुभयो।
यो चाहिँ
किराँत राई यायोखा मातहतका विभिन्न कमिटीबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो छेलो कार्यक्रम पनि समापन गरिदिन हुनको लागि म किराँत राई यायोखा सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु।
होइन,
हस्त धन्यवाद।
धन्यवाद विजय टिमहरू सबैलाई धन्यवाद र थमन सरलाई। र भोलि हाम्रो रसितान चक्रघटी साकेला धार्मिक वनमा छ बिहान 9 बजे। र पर्सि 27 गते चाहिँ यहीँ छ चेस बुद्धिचाल प्रतियोगिता, जसको प्राइस 20,000 रुपियाँ छ। 28 गते हाम्रो लिपोछा सेवा समाजको भवनमा ब्याडमिन्टन छ, त्यसमा पनि पार्टिसिपेट हुन म आग्रह अनुरोध गर्न चाहन्छु। 29 गते हामी हाङ यलम्बरको दीप प्रज्वलन गर्छौँ इभको दिन। 1 गतेदेखि हाम्रो न्यु इयर र 29 गते चाहिँ हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घले चाहिँ विशेष मुदुम साँझ पनि गर्ने भएको हुनाले सबैजना त्यहाँ पनि टिकट काटेर सहभागी भइदिन म विनम्र आग्रह गर्न चाहन्छु। र बेलुका हामी 5 बजेपछि चाहिँ दीप प्रज्वलन गर्छौँ। र 1 गते चाहिँ हामी विशाल यायोखाको झन्डा लिएर, भाषिक भातृको झन्डा लिएर, सम्भव भयो अन्य अन्य सङ्घ संस्थाको पनि झन्डाहरू लिएर हामी जहाँ सुम्निमा र पारुवाङको प्रतिमा बन्छ त्यो ठाउँमा चाहिँ 85वटा बेलुन उडाउँछौँ, जहाँ सुम्निमा पारुवाङको लोगो अङ्कित झन्डा हुन्छ, यायोखाको झन्डा हुन्छ। र त्यो 3 दिनभित्रमा त्यो बेलुनको बाट उडाएको लोगो झन्डाहरू जसले भेट्नुहुन्छ उहाँलाई चाहिँ 3 दिनभित्रमा 3000 रुपियाँ पनि पुरस्कार राखेका छौँ। र तपाईँको हामी 9:30 बजे यायोखामा भेला भएर हिँड्छौँ र अलिकति पाल पर्ने साथीहरू चाहिँ माथि झोर्लङ्गे पुलमै बसेर पनि त्यहाँ हिँड्न सक्छौँ। र त्यो कार्यक्रममा चाहिँ प्रमुख अतिथि हाम्रो नगरका मेयर, आज निवर्तमान मेयरज्यू हुनुहुन्थ्यो छेलोको भने चाहिँ त्यो 1 गतेको झन्डा सहितको बेलुन उडाउनेमा चाहिँ मेयर साहबकै नेतृत्वमा हामी हाइकिङ गर्दै 11 बजी माथि पुग्छौँ। र सम्पूर्ण र 2 गते चाहिँ महिलाहरूको फुटबल, सकभर महिलाहरूले चाहिँ लुङ्गी लगाएर फुटबल खेल्ने भन्दै हुनुहुन्छ होइन। अनि किन सजिलो हुन्छ, किपरलाई चाहिँ सजिलो हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि अब हामी अझै मिलाउँदैछौँ। यो अहिले जुन हामी जिल्लाले गरेको छौँ यो चाहिँ रचनात्मक हो, वास्तवमा भन्दा राज्यले गर्नुपर्ने हो यो होइन। हरेक अरू न्यु इयरमा चाहिँ राज्यले शुभकामना दिन्छन् होइन, विभिन्न कार्यक्रम गर्छन्, तर अब हाम्रो चाहिँ राज्यले गर्नुपर्ने मौलिक सम्बन्धलाई नगरेको हुनाले हामी स्वस्फूर्त रूपमा हामीले गर्नुपर्ने बाध्यता। र यो कार्यक्रममा सम्पूर्ण सहयोगदाताहरूलाई म स्मरण गर्न चाहन्छु। आजको यो थमन सरले जित्नु भएको प्राइज चाहिँ दुबईमा अहिले कार्यरत झापा अर्जुनधारा निवासी राज खालिङ भाइले चाहिँ सौजन्य गर्नुभएको थियो र प्राप्त गर्नुभएको थियो थमन सरले। थमन सरले चाहिँ फेरि चाहिँ आयोजकलाई दिनुभएकोमा ठुलो हृदय बनाउनु भएको धन्यवाद थमन सरलाई भन्दै र विजय हुनुभएको सम्पूर्णलाई बधाई, शुभकामना र अरू अरू उमा पनि इभेन्टमा पनि तपाईँहरूलाई प्रथम हुनको निमित्त म शुभकामना दिँदै आजको छेलो प्रतियोगिता अन्त भएको घोषणा गर्छु। धन्यवाद। जय किराँत।